होइन, त्यहाँनिर चाहिँ उसको पार्ट भनेको के भने एउटा नीति, नियम, विधि, विधान बनाइनुपर्छ, सबैको छ नि त, त्यसलाई फलो गर्नु पर्यो होइन। त्यो कुरो चाहिँ गभर्मेन्टको सेक्टरबाट त्यहाँ चाहिँ अवलोकन भयो, त्यसपछि आएर चाहिँ गुणस्तरीय मापदण्डहरू भए, त्यो सलुन, त्यो इन्स्टिच्युट, त्यो स्कुल खोल्दा त्यो मापदण्डभित्र छ कि छैन, क्राइटेरियाभित्र छ कि छैन, त्यो नै छैन अहिलेसम्म नेपालमा। जसले जहाँ खोले पनि भएको छ, जतिखेर खोले पनि भएको छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो घर पल्लो घर, तल्लो माथि माथिल्लो तल्ला तल्लो तल्ला, एनिवेयर जहाँ पनि खोलिरहेको छ।
यो कुरा गर्दै गर्दै हजुर एउटा सौन्दर्य कलाको प्रेसिडेन्ट हुँदाखेरि, जस्तै अध्यक्ष भइरहँदाखेरि चाहिँ मैले के सोध्न चाहेँ भने ब्युटिसियनहरूले पार्लर चाहिँ यति उसमा खोल्न पाइन्छ भनेर तपाईँहरूको विधानमा केही उल्लेख भएको छ?
उषाजी, विधान भनेको हामीले बनाएर मात्रै हुँदैन कि, है।
त्यो त हुँदैन तैपनि केही छ कि भनेर।
अहिले के छ भनेदेखि हामीले पहिल्यैदेखि गभर्मेन्टलाई चाहिँ नै अहिले पनि आवाज आइरहेछ, म्याडम हजुर चल्नु पर्यो, हजुर गर्नु पर्यो। मैले भने मैले मात्रै चलेर त हुन सक्ने कुरा होइन नि। त्यहाँ भनेको कस्तो छ भने नियम निकाल्नु पर्यो कि गभर्मेन्टले पहिला, होइन। हाम्रो विधानमा चाहिँ नि ल अब यतिको क्राइटेरिया पुगेपछि यसले यो गर्ने, यसले यो गर्ने भनेपछि हाम्रो एउटा संस्थाले गर्ने कुरो भयो। तर त्यो संस्थालाई चाहिँ नि दिएको सुझाव सल्लाह त गभर्मेन्टले चाहिँ पारित गर्नु पर्यो नि त। पारित त गभर्मेन्टबाट हुनु पर्यो नि। गभर्मेन्टबाट जब छाप लागिसकेपछि हो यो सिस्टम छ, यो नियम छ, यसलाई फलो गर्नुहोस् भन्ने कुरा तब न त्यसलाई चाहिँ नि नियम, यो चाहिँ नि नियम कानुन भने तब न आउँछ होइन। तर त्यसलाई अब भनौँ न, अब अस्ति एकचोटि भेटघाट भएको थियो धेरै ब्युटिसियनसँग र भन्दै हुन्थ्यो, म्याम यत्रो यत्रो काम त गर्नुभयो हजुरले, भ्याट छुटाउनु भयो होइन, एउटा चाहिँ नि बलात्कारीलाई पक्रेर चाहिँ पाँच पाँचजनालाई थुन्नुभयो। हाम्रो चाहिँ नि महोत्तरीमा ठुलो काण्ड भएको थियो, 5जनाले चाहिँ नि एउटा 22 वर्षीय युवतीलाई चाहिँ नि बलात्कार गरेर त्यत्रो चाहिँ नि उद्ध्वंस मचाएको थियो, त्यसलाई हामीले थुन्यौँ, भ्याटबाट हामीले चाहिँ नि उकास्यौँ। त्यस्तै गरिकन अहिले आएर स्कुलमा यसरी राखिसक्यौँ चाहिँ स्टेप बाई स्टेप काम त सबै कमला श्रेष्ठले गरि नै रहेको छ त, सौन्दर्यकला व्यवसायी सङ्घको साथ पाएर त गरिरहेको छ त। अनि उहाँहरूले भन्नुभयो कि म्याडम यो मसरुमलाई कन्ट्रोल कसरी गर्ने, यही तपाईँले सोधेकै क्वेसन थियो कि कसरी गर्ने भने मैले भने असम्भव चाहिँ छैन। हेर्नुहोस्, यो काम गर्नलाई असम्भव छैन। हामी सबै पीडित छौँ, हामी सबै त्यो मर्म हामीलाई सबैलाई परेको छ कि सबैले चाहेको छ कि यसलाई एउटा गभर्मेन्टबाट एउटा निकायले चाहिँ यसलाई कन्ट्रोल गरोस् र एउटा क्राइटेरिया तोकिदियोस्, यतिसम्मकोले चाहिँ सलुन खोल्ने, यतिसम्मकोले इन्स्टिच्युट खोल्ने, यो चाहिँ नि नियमहरूलाई पालना गर्नुपर्छ भन्दा मोनिटर गरोस्।
अभियसली म्याम।